हेलो गाइस, नमस्ते दर्शन, कस्तो हुनुहुन्छ तपाईँहरू? I hope all is fine. So welcome to yet another episode of my NBFH vlog. यदि तपाईँहरूले मलाई पहिला चिन्नु भएको छैन भने hi, this is China and we are here together to just have fun by doing some vlogging. So yeah, अब नयाँ हुनुहुन्छ मेरो लागि भने चाहिँ म चिना हो, हाई। अब चिया मलाई चिन्नु हुँदैन भने चाहिँ then चिन्नुहुन्छ भने चाहिँ हाई, welcome back, and चिन्नुहुन्न भने welcome. So basically अब आज चाहिँ हामी नयाँ भ्लग मन्थली लिएर आएको छ। I have been procrastinating for quite a long period of time. भोलि राख्छु, भोलि गर्छु, भोलि भ्लग गर्छु, भोलि राख्छु, भोलि राख्छु भन्दा भन्दा यत्तिकै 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 भयो। अनि त्यसपछि भोलि गर्छु गर्छु भन्ने बित्तिकै I have been procrastinating a lot, which is not good. तर yeah, finally I am here. म चाहिँ फाइनली मन्थली भनेर पनि मन्थ मन्थमा ल्याउँछु भनेको के गर्दा के गर्दा यत्तिकै ढिलो भइहाल्छ, आफ्नो पर्सनल कामहरू हुन्छ, त्यही भएको हुनाले चाहिँ यस्तै भइरहेछ होइन। सो यहाँ फर्स्टमा चाहिँ हामी जू गएको थियो है। अब अहिले जावलाखेलको Central Zoo, which is only one of the Nepal's zoo. अनि त्यसपछि त्यो जूमा चाहिँ रमाइलो भयो। बाबुलाई चाहिँ मेन चाहिँ बाबुलाई घुमाउन लग्ने भनेर लगेको। A lot of new changes have been made. अनि पछि पहिलाको जस्तो छैन, अहिले quite organized, it's quite organized. अनि पछि राम्रो भएको छ अहिले चाहिँ पहिलाको भन्दा चाहिँ जस थम्स अप भन्न चाहन्छु। टिकट चाहिँ हल्का महँगो भएछ पहिलाको कम्पेरिजनमा, तर it's fine. अनि त्यसपछि so go and check it out. हामी जू गएको थियो, अनि जू पछि फेरि खाना पनि गएको थियो बेकरी क्याफेमा, which is near zoo only, Central जूकै छेउमा होइन। So go and check it out and will be right back.
पकाउ, यसो यसो गर त पकाउ।
बस बस बस।
मम्मी आइन्छ कि पकाउन भएन।
हाई गाइस, सो अब चाहिँ हामी घर बाहिर बसिरहेको छौँ। It's hot compare to पहिले हिजो अस्तिको कम्पेरिजनमा चाहिँ आज अलिकति ह्युमिड भइरहेछ, गर्मी भइरहेछ है।
बाबुलाई गर्मी भएछ?
सो अब यो चैत लाग्यो, चैत सकिन सकिन लाग्यो।
बाबु बाबु गर्मी भएछ
अब चैत पछि नयाँ वर्ष पनि आउँदैछ, एक्साइटिङ वा होइन।
हो?
तर आज चाहिँ हामी बाबुको समर भ्याकेसन सुरु भयो कि उसको, अनि समर भ्याकेसन सुरु भयो।
त्यो तालु नदेखाउ न, राम्रो गर्मी भएछ यसलाई।
अनि त्यसपछि उसको अब 10 देखि 14 दिनसम्म ऊ छ,
ज्याकेट खोलिदियो बस्छ उहिले, यसलाई गर्मी भएछ, यसलाई उकुस मुकुस भएछ, यसलाई
14 दिनसम्म यस्तो राख्नु न,
उकुस मुकुस भएछ कि यसलाई
14 दिनसम्म बाबुको छुट्टी छ। अनि पछि उसलाई त घुमाउनु लानु पऱ्यो नि त, कति घरमै राख्ने होइन, बिचरा जहिले स्कुल घर स्कुल घर। अनि त्यसपछि यसो उसलाई मन परेको एनिमल्सहरू बर्ड्सहरू हेर्ने, अनि प्लस अब सोसियलाइज हुन्छ भनेर।
घुमाउनु पऱ्यो नि।
सो काठमाडौँको सेन्ट्रल जू चाहिँ पहिलाको पहिलाभन्दा चाहिँ अहिले एकदम डिफ्रेन्ट भएको छ कि, लाइक त्यहाँ मोर म्यानेजेबल भएको छ भनौँ, किनभने पहिला त अलिकति कति फोहोरहरू कि चाहिँ पहिला के के हुन्थ्यो नि, अहिले चाहिँ अलिकति पहिलाको भन्दा राम्रो म्यानेजेबल भएको छ।
के चाहिँ नबोल, राम्रोसँग बोल। बाबु बाबु मम्मीको भ्लगमा आयो भन त। यता यता बाई होइन आयो,
लास्ट टाइम हामी जाँदा हामी त फ्रिक्वेन्टली कति गयो कति है, तर बाबुको त फर्स्ट टाइम हो, first time visiting zoo. So त्यहाँ गएर चाहिँ हामी बाबुलाई आज चट्ट लाएर घुमाएर ल्याउँछौँ।
घुमाएर ल्याउँछु।
So that's our plan for today. And then yeah, it's Saturday and we also had nothing much to do at home, sitting home.
लाग्यो बाबु यता छोड।
बाबु हेर त, तिमी कहाँ जानु लाग्यो आज? बाबुलाई त खिच्दै नखिचिरहेको क्या, हामी मात्रै यति मात्रै बोलिरहेको आएको रहेछ कि यता फोकसै नभएको।
पार्टीमा रे
पार्टीमा पार्टी होइन, पार्टी खाने होइन छोरा, पार्टी खाने होइन, हामी त सेन्ट्रल जू जानु लाग्यो।
तिमी त घुम्न जानु लाग्यो, जू जानु लाग्यो, जूमा जानु लाग्यो।
जू भन, जू जाने के हेर्ने बाबुले जू गएर?
के हेर्ने बाबुले? मङ्की हो,
मङ्की हेर्ने, अनि अरू अरू के?
एलिफेन्ट एलिफेन्ट।
एलिफेन्ट। सो आज चैत दसैँ हो नि त, अनि भोलि चाहिँ रामनवमी, त्यही भएर चैत दसैँको ल हेर्नु त त्यहाँ के भइरहेछ।
बाबु हेर्दा
छोराहरू के हो त्यो मेला भन।
नाची नाची गरेको है।
तपाईँहरूले यहाँ काठमाडौँको टनल देख्नु भएको छैन भने म देखाइदिन्छु है। हाम्रो टनल चाहिँ यो हो, जो चाइनाले बनाइदिएको टनल के।
नेपालको मात्रै वान च्यानल होइन, वान टनल। हेर्नुहोस् है, के होस् यहाँ जाँदाखेरि एक्सपिरियन्स चाहिँ अर्कै अर्कै हुन्छ क्या यो टनलमा पुग्ने बेला क्या है।
वा बाबु वा गर
वा भुन्टु हेर त tunnel tunnel, wow what a nice tunnel.
वा। यहाँ खुसी हुन्छ त्यो कुरा उता खिच्नु उता।
हेर त खुसी भएको है, अब्बै खुसी भएको भुन्टुको मान्छे। भन न टनल खिच्नु परेन। वाउ के गरेर त्यो बाख्रा जस्तै।
अचम्मको टनल, यस्तो टनल त हामीले कहिले देखेको छैन। कस्तो अचम्मको टनल, आफै कस्तो टनल बनेको हाम्रो नेपालमा है।
यस्तो छ। अब गाडी राख्ने ठाउँ नभएर होइन त, गाडी राख्ने ठाउँ नभएर बुबा चाहिँ उता काकाको घरमा गाडी राखेर आउनु लाग्नुभएको छ हेर त। अब हामी एकछिन कुर्ने अनि पछि हिँड्दै गएर जू जाने है। हस् भन, ठिक छ। त्यहाँ हेर्नु न, त्यहाँ लकै लक हेर्नु न, त्यहाँ लकै लक,
के हो?
त्यहाँ चाहिँ त्यो लकै लक, लकमा चाहिँ आफ्नो नाम लेखेर आफ्नो कपालहरूले त्यहाँ राख्छ क्या।
आउँछ
यो बाटोहरू कति हिँड्थेँ म पहिला पहिला स्कुल जाने बेला, यही घुम्ती बाटो रमाइलो लाग्ने।
हामी के पानी खाने?
Saint Xavier school, Saint Xavier's, Saint Mary school सबै त यहीँ छ। के भयो? अब हामी ल अब हामी गाडी पार्क गऱ्यो।
ज्याकेट ल्याउनु, ज्याकेट त नल्याउनु पर्ने।
हामीले गाडी प्याक गऱ्यो। अब गएर हिँड्दै हिँड्दै त्यहाँ कता फुड फेस्टिभल पनि लाग्नु लागेको छ है। पहिला जू घुम्ने अनि त्यहीँ खाने, अनि भ्यायो भने फेरि त्यो फुड फेस्टिभल पनि जानुपर्छ।
कृषि फेस्टिभलतिर आज कृषि फेस्टिभल जानुपर्छ क्या जुबाट गएर।
पहिला हो र जुनमा जाने।
जुमा किन पैसा खर्च अब
फुड फेस्टिभल छ हामीसँग अप्सन, एउटा फुड फेस्टिभल जाने अथवा एउटा जू जाने। जू जाने भनेर नै आएको हो खासमा त अघिदेखि सुरुमा होइन।
बाबा कहाँ कुदेछ? लड्छ।
ऊ यस्तो दौडिन्छ कि फेरि। के भयो, बलुन किन्ने हो? हो बलुन किन्ने, अनि बलुन किन्ने रे, अनि त्यो क्यान्डी सप, क्यान्डी स्विट पनि किन्ने है।
ए
ल
बाबुले उ किन्ने है ल। बल अनि कुन हो यो?
कति हो, कति हो यो?
कति हो?
एउटा लिप के? के अरे छोरा, यो पनि लिएँ मैले 50 रुपिस र 50 रुपिस ठिकै हो। बाबुले चाहिँ 150 को लियो अरे। अँ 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 अँ
ए सरी, ढिलो हुन्छ, जाम छिटो।
के रहेछ यस्तो?
अहिले हामीलाई कि फेरि
बुबाभित्र टिकट काट्नु भएको छ, टिकट काट्न जानुभएको छ है बुबाभित्र, अब आउनुहुन्छ।
खासमा हजुर पानी लाएर त कहिले गइदेख्यो?
तिनवटा रहेछ कोही।
के के हेर त, हेर हेर नि त्यहाँ, ए हेर न ऊ के हो त्यो?
हेर त अब्बै
मतलबै छैन उता हेर न ऊ। बिस्तारै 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 जाऊ जाऊ। खाएको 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 जाऊ।
जाऊ जाऊ
जाऊ छोरा जाऊ, सिलेटी जाऊ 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 भने
बिस्तारै बिस्तारै सबैलाई चिन्ने जान्छ।
जाऊ त, माथिबाट हेर्नु न,
जान्छ जाऊ जाऊ।
बिस्तारै गर्छ क्या अहिले,
हेरे कति टाढो कि बिस्तारै जान्छ, बिस्तारै जान्छ कि यस्तो छ नि। कता आउँछ कता आउँछ
बिस्तारै है छोरा बिस्तारै।
धेरै धेरै आउँदैछ गर्छ फेरि।
अब हामीले त पिङ खेल्यो, अनि त्यसपछि ए पिङ त खेलेन बाबु डरायो, पिङ खेल्नै डरायो, त्यो सिसो चाहिँ खेलिरह्यो। यहाँ पिकनिक जस्तो स्पट पनि छ यहाँ, फुल रहेछ जस्तो नाम
बाबु
कङ्गारू जस्तो गर्छ त।
हेर न ए
बुट बाबु डराउँछ नि त, डराउँछ फेरि त।
खै देखिएन बाबु,
के हो त डान्स गरेर भा।
हेर त उता ऊ माथि बाबु यो हेर न, ऊ हेर उहाँ उहाँ उता हेर न यार, तिमी त के होला हेर नि। हातभित्र हाल न, हातभित्र
अब हामी यहाँ जुबाट निस्किनु लागेको, 1-1.5 घन्टा कति बस्छौँ होइन, अहिले एक्ज्याक्टली कति बज्छ भने एकछिनमा भन्छु म तपाईँहरूलाई। अब चाहिँ हामी जूमा हेरिसक्यौँ, जुको सबै हेरेर भ्याइसक्यो। अब हामी खान जान्छौँ, not decided हामी के खान्छौँ, तर let's see कता के हुन्छ त्यही खान्छौँ हामी। अनि then we'll head back to our home. चाहिँ
माथि बच्चा बस्ने
यहाँ हामी बेकरी क्याफेमा आएको, बेकरी क्याफेमा आउँदाखेरि चाहिँ यहाँ अलिकति गर्मी रहेछ, अनि भएर माथि जान लाग्छौँ।
बाबु धेरै पानी ल्याउनु माथि माथि त्यो ल्याउनु
सो कहाँ जाने भने फाइनलाइज गरेँ, हिँड्दा हिँड्दै थाकेर थाकेर हामी यहाँ
के खाने के खाने बाबुले
तल झन् मजाले बसेर त्यो भ्यू छ नि तलपट्टि, बाहिर पुरा भ्यू हेरेर खाने भनेको त गुम्म भयो है।
घुम्न सक्थ्यो
त्यही भएर हामी माथि अपस्टेयर यसकै माथिपट्टिको तल्लामा पनि रहेछ कि, त्यही भएर आएको। अब let's see हामी के मगाउँछौँ है त।
बाबु पनि सोध्नु हो नि त बसी बोला बोला आउँछ आउनु भनेर बोला बोला खानु न, खानु के हुन्छ।
एकछिन पहिला यहाँ
मिठो छ चिसो छ
मिठो छ,
कति तानेको बिस्तारै बिस्तारै अलि ऊ पनि आउँछ, अलि अरू पनि आउँछ है।
फ्रेस जुस
फ्रेस जुस खाने बाबुले है, त्यो ऊ खाने
प्याकेटको खुवाउनुहुन्न भन्छ,
नखाइ बाबु यस्तो पकाइसक्यो, अलि अलि छोटो खानु छोटो अघि नै जुस ल्याइदिएछ कि यहाँ कस्तो
चिनी अलिक कम भयो जस्तो लाग्यो होइन। चप्सी हो यो, खै त यहाँ राख्नु पहिला, यहाँ राख्नु,
चौचौले त्यो त बाबु खान्छ खाउँछ
त्यो ऊ पनि दिनु न जुस पनि। यस्तो यस्तो गरेर पुरै मिक्स गरेर खाने है।
खानु बाबुले हो यो पनि खानु बाबुले। ए हाम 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 गर न, ए तातो छैन पुपु, ए चिसो चिसो भयो खाऊ, खाऊ के।
पहिले चाहिँ बेकरी क्याफे एकदम अफोर्डेबल हुने गर्थ्यो नि त, त्यही भएर हामी गएको। तर यसपालि जाँदाखेरि चाहिँ ओ my God, the price चाहिँ कोरियन र थाई फुड खाएको भन्दा कम छैन प्राइस चाहिँ। It wasn't affordable at all. अनि त्यही पनि यहाँ अब आइहाल्यो भनेर अनि खान थालिहाल्यौँ। यो चाइनिज मिक्स चप्सहरू म एकदम नस्टाल्जिक भयो। पहिला पहिला हामी प्लस टू पढेर हिँड्ने बेला साथीहरूसँग गएर खान्थ्यो क्या चप्स। यो एरियामा पाउँथ्यो नि त, एउटा ड्रागनमा पाउँथ्यो, एउटा यहाँ पनि। कति पछि खाएको चप्स लाइक 5-6 इयर्स पछि नै होला। वाउ, त्यसो भए
तातो तातो दुख्दैछ। अँ
को कुन भन्थ्यो तपाईँले?
होइन, यसमै आउँछ कम्बो बाबाको ल त्यो राम्रो।
ए अँ, त्यसमा आउँछ, बिर्सेँ। त्यो सिकाउनु गर्दैन।
तातो यो खाऊ हाम्रो तातो ल
तातो छ नि छोरा, त्यो नगेट्स हो क्या, चिकन नगेट्स
ल खाऊ, आफै खाऊ, तिमी नखाने,
अर्को सेपमा आउँदो रहेछ।
बाबुको नखाइदिनु भयो है। म देखाउनु त्यो भनेको फेरि यो यहाँ छ तिम्रो यो खाऊ, भयो भयो, बिस्तारै बिस्तारै मात्रै खाने भयो। यो पनि खाऊ ल, हातमा गरेर हाँसी हाँसी हेर न, हाँसी हाँसी हेर न, मिठो छ। अब खाऊ खाऊ,
खाऊ खाऊ, ह्याप्पी स्माइली
तातो भयो कि
स्माइली फ्राइज हो त्यो, खाऊ।
खाऊ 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 खाऊ, फुपू खाऊ, आफै खाऊ, हामो गर, भयो तातो छैन, खाऊ, हामो गर, हामो चिची हो, चिची चिची बाबु, चिची चिची खाऊ, चिची हो खाऊ, भयो भयो, खाऊ खाऊ
मिठो हुन्छ चिजै रहेछ। अलिभ र मसरुम हालेको रहेछ, त्यहाँदेखि मलाई मिठो हुन्छ क्या।
खाऊ
अस्ति नै हामीले खाएकोमा त त्यो मसरुम र अलिभै राखेको थिएन नि त, यो मसरुम र अलिभ राख्यो भने चाहिँ दामी हुन्छ।
खाऊ पानीलाई त खाऊ।
हाम्रो यति अर्डर यति है, त्यो भएको। सो पहिला पहिलाखेरि चाहिँ मैले भ्लग हेर्दाखेरि I'm running out of content भनेर सुनेको थिएँ कि मैले, and I was like what, how can you ever run out of content? I mean like content त जहिले भइरहेको हुन्छ नि होइन, एभ्री डे, तर हुन्छ नि रिपिटेडली एउटै खालको कन्टेन्ट चाहिँ हुँदो रहेछ हरेक कन्टेन्ट क्रिएटरको भन्ने चाहिँ मैले बुझेँ मेरो भ्लगिङको जर्नीमा। अनि त्यही त हो नि, अब कन्टेन्ट नयाँ बनाउँछु भन्छ, अब मान्छेको त पारा त्यस्तै हुन्छ होइन। अनि त्यसपछि मान्छेको लाइक भ्लगिङ गर्ने स्टाइलहरू पनि सिमिलर हुन्छ नि त, त्यही भएर चाहिँ एउटै एउटै खालको पुग्न गएको हुनाले I am also running out of content भन्नु पऱ्यो, किनभने एउटै खालको भइरहेको हुन्छ होइन। अब जस्तै अब बाहिर गएको, घुमेको, खाएको, अनि haul videos, makeup videos मैले त्यति रिसेन्टली गरेको छैन। सो बेसिकली त्यस्तै त्यस्तै हुन्छ नि त।
अनि खानेकुराहरू खाने अनि ग्रोसरी सपिङहरू यस्तो चिजहरू रिपिटेडली एउटै खालको आइरहेको हुन्छ। जस्तै मैले यो यसरी फ्रेममा सुट गर्छु नि त, म एउटै फ्रेममा सुट गरेर हुन्छु नि त। सो त्यस्तो चाहिँ हुँदो रहेछ। तर I will try my best to bring new content अनि नयाँपन के अब हुन्छ नि, एउटै हेर्दा हेर्दा एउटै मान्छेको मात्रै बोर हुन्छ नि त। सो नयाँ कन्टेन्ट चाहिँ म क्रिएट गर्न कोसिस गरिरहेको छु। सो अर्को चिज भनेको हामी फेरि ग्रोसरी सपिङ गर्थ्यौँ। एभ्री टाइम चाहिँ ग्रोसरी सपिङ गर्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाइ नै रहेको हुन्छ। अब कति चिजहरू त हरेक चिज देखाउनु मिल्दैन नि त, एभ्री टाइम एभ्रीथिङ चाहिँ देखाउन नमिले तापनि के के किनेँ, के के उ गरेँ होइन, भ्लगिङ गर्ने एनर्जाइज भएको बेला चाहिँ मैले I keep on doing that. Energetic भएको बेला चाहिँ I shoot, अरू बेला चाहिँ I'm so लेथराइज अनि लेथर्जिक अनि यत्तिकै बसिरहेको बेला चाहिँ या। सो त्यही भन्दै अब गएर हेर्न आउनुहोस्, मिठो मिठो खाए ग्रोसरी सपिङ गरेको, and then we shall resume toward the next segmentation of vlog. फेरि सपिङ गर्न आएको, मैले एउटा स्टकिङ लिएँ यहाँ नजिकको पसलबाट। मलाई अस्तिदेखि चाहिरहेको थियो कि यस्तो खालको स्टकिङ, यस्तो खालको स्टकिङ लिएको छु।
बाबुलाई खाने है, बाबुले
अनि बाउ र छोरा चाहिँ ग्रोसरी सपिङ गर्दै हुनुहुन्छ त्यहाँ। तिमीले किन्ने हो छोरा? ल ल अब जाउँ, यति सामान लिएर जाउँ।
यो ल त्यहाँ जाऊ, अलि खोलेर खाने बाबुले है। ल खोलेर खाने, ल ल अलि अलि खोलेर खाने, खोलेर खोली खोली।
सो हामीले सामान लियो, अब सामान लिएर अब चस्सो झोलमा खान जानु लाग्यो। अब चाहिँ बेकरीमा के खाने भने, बेकरीमा के खाने भनेको, के खानु लाग्यो बाबुले?
बाबुले भाइ
एप्पल पाई खाने अरे बाबुले, अनि त्यो लिनु लाग्यो। अनि आजको सपिङ चाहिँ यही हो, ग्रोसरी चाहिँ।
यो भनेर आत्तिएछ यो।
घर गएर वान बाई वान देखाइदिन्छु नि है। कति भन्यो होला?
जति भन्यो भन्ने बस बस बसेको बसेको बिगार्छ बिगार्छ यसले चिन तोत्रो खाऊ तोत्रो।
खाऊ खाऊ, बिस्तारो खानु छोरा।
खाऊ ल खाऊ। पहिला यो खाऊ न, यो खाऊ, मन पर्दैन यो। झोला अलि ल्याउ न, त्यतिहरूले कहाँ हुन्छ भाइ, अलि ल्याउनु झोल।
हाल्दै गर्नु, हाल्नु त त्यहाँ, हाल्नु न, हाल्नु त त्यहाँ खिच्छु क्या।
खै अर्को अनि पिरो, ए पिरो छ नि, पिरो त्यो अर्को भएन, तिमी त्यो खाऊ त्यति।
ला बस्यो।
अच्छा आयो पकाइछु त्यो अनि पिरो पिरो।
हाई गाइज, हामी चाहिँ घर आइपुग्यो ठ्याक्कै। भित्र अलि अँध्यारो छ, त्यही भएर बाहिर नै हल दिइहालौँ भनेको, के के लियो हामीले भनेर। सो अहिले भर्खर किनेको थिएँ नि, यो चाहिँ नयाँ गर्मे चिप्स आएको रहेछ क्विक्सको। त्यसपछि सोल्टी एस्पेरेगस फ्लेभर, मेरो यो मम्मीको बेस्ट फ्लेभर हो, त्यही भएर ल्याइदिएको। And this one is another my recent favourite noodles, veggie ramyun from Nongshim, एकदम मिठो छ यो पनि। त्यसपछि यो बिस्किट नयाँ, यो चाहिँ बाबुको लागि। त्यसपछि अरू यस्तो अरूहरू होइन। अनि यहाँ अझै छ त्यो करेन्टको स्पाइसी फ्लेभरमा। त्यसपछि युनिबिकको यो चक्लेट, अनि यो चाहिँ ट्याङ्गो लेमन। त्यसपछि यो बाबुलाई एउटा यो प्रिङ्गल्स, अनि किटक्याट, अनि यस्तो बिस्किट्सहरू थुप्रै छ है। अनि अघि मैले किन्न आएको चाहिँ यो थियो कि यो स्किन स्टकिङ चाहिरहेको थियो मलाई, अहिले खोलेर पनि हेरिसकेँ। यो किन्न आएको मेरो फेभरेट चाहिँ भन्नाले अब यो स्कचहरूमा लाउनु मिल्छ कि, यो अस्तिदेखि खोजिरहेको थिएँ मैले। 450 भनेको थियो, 400मा 300मा दियो, 350 भनेको थियो, 300मा दियो। अनि पछि यो पनि यो रत्नपाकको कस्तो मिठो हुन्थ्यो, आजकल त रत्नपाकको यो तितौरा आउनु पनि बन्द भएछ। यो नयाँ चाहिँ यो चाहिँ रोज टप लप्सी भन्नेबाट रहेछ। अनि फाइनली यो चाहिँ बाबुलाई डाइपर, हुन त आजकल ऊ त्यति डाइपर लाउँदैन, तर उसलाई चाहिँ सुत्ने बेला र बाहिर जाने बेला चाहिँ we have to, त्यही भएर लिएर आएको। यो अस्ट्रेलियनको यो ब्रान्ड मात्रै ट्रस्ट गर्छ क्या हस्बेन्डले, त्यही भएर यही हो। So yeah that's it.
माया गर्नुहुन्छ भन्नुपर्छ नि छोरा
Hi guys, आज चाहिँ हाम्रो त्यो जेठानी दिदीको बर्थडे हो।
है।
हामी चाहिँ घरमा बोलाउनु भएको छ र मैले कोरियन खान मन छ भनेर भनेको थिएँ, त्यही भएर प्याक गरेर ल्याइदिने कुरा भएको छ। So we are going to Korean diner to order some Korean food. अनि सबैजनाले कोरियन खाँदैन नि त, त्यही भएर उता जेठाजुहरू, फुपूहरू अनि हस्बेन्ड अनि छोराहरू चाहिँ घरमै बनाएर केएफसी खाने भनेको छ।
खान त खाइहाल्छ नि कोरियन।
म चाहिँ केएफसी खान मिल्दैन किनभने I'm a vegetarian, अनि त्यही भएर चाहिँ कोरियन डाइनरबाट कोरियन फुड प्याक गरेर हामी अब जेठानी जेठाजीको घरमा गइरहेको छौँ। So yeah, I hope you're gonna enjoy this vlog. It's gonna be nice, I guess, most probably. Happy birthday भन ठुलो मम्मी, ह्याप्पी बर्थडे भन। हेलो ठुलो मम्मी, ह्याप्पी बर्थडे भन।
गुड, ह्याप्पी बर्थडे ठुलो मम्मी भनेर भाउजू ह्याप्पी बर्थडे।
हामी कहाँ जान लागेको छोरा अब? ठुलो बुवाको खाना खान जान आँटेको है
मामुले आज, मामुले चाहिँ चिची माम नखाने रे, मामुले चाहिँ अब कोरियन खाने रे। अनि ठुलो ठुलो बाबाले कोरियन खाने हो, कोरियन प्याक गरेर ल्याउनु भनेर पैसा पठाइदिनु भएको छ ठुलो मामुले, ठुलो मामुको बर्थडेमा।
है। ल ल,
बाबुले चाहिँ चिकन खाने हो, चिकन खान्छ तिमीले? चिची हस् हस् ओके ओके।
केएफसी चिची खाने। ल ल, भाउजूले कुन राम्रो छ? जाराको रे यो सिल्क, कस्तो राम्रो छ है। यो पनि छ अर्को छ यसमा, कुन राम्रो छ भाउजूको लागि।
अँ ल ल
यसको चाहिँ 1755, यसको चाहिँ 1845।
ल गर नि, चुज गर आफै ल।
ल, सो हामीले जेठानी दिदीको लागि चाहिँ गिफ्ट किन्यो। अब हामी जाँदैछौँ
उता जाऊ, उता आऊ यता बाबु
अब हामी जाँदैछौँ उताबाट एक्सकलेटरबाटै जाउँ न।
यताबाट यहाँ हेर फेरि लडेर
अब कोरियन डाइनरबाट लियो। अब यहाँ पिज्जा एउटा भेज पिज्जा मगाउनु लागेको, अनि त्यसपछि अब जान आँटेको कोरियन डाइनरको।
यतिकै मेमोरी मात्रै राख्ने त अब त्यो के हेरेर बसिरहेको। ल ल भन न, happy birthday,
Happy birthday to you, happy birthday to you, happy birthday dear Sidi, happy birthday to you.
happy birthday to you. यस्तो केक दिएर बाबु पका एकछिन, ओ एकछिन ल तिमीले ठुलो मामुलाई खाइदेऊ, ठुलो मामुलाई खुवाइदेऊ, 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 ठुलो मामुलाई खाइदेऊ। बसेर बसेर।
बिस्तारो।
के हो नि यो? सबैजना गोलो सरेर बसिन्छ, राम्रो देखिन्छ कि अनि। चिना बस्छ, सबैजना बस्छ, गोलो गरेर बस्नु। तँलाई छोडिदिन्छु, तँलाई दिन्छु मासु। सरेर बसेर आनन्द हुन्छ, सबैजना राम्रो देखिन्छ नि। ए चिना जुस त ठुलो ठुलो पाएछ जुस।
हेलो गाइस, आज चाहिँ खाना जाने भनेर प्रोग्राम बनाएको थियो, अनि मेरो ब्याङ्कमा पनि काम छ होइन, अनि त्यसपछि ब्याङ्कबाट काम सकाएर चाहिँ हामी खाना जाने भनेर भनेको थियो। एउटा एकदम राम्रो ठाउँ भेटाएको छ भनेर चाहिँ क्या रेकमेन्ड गरेको थियो। And then that's why we are going.
अब घाम लाग्छ होला भनेको त अहिलेसम्म पानी परेको थिएन, अब ठ्याक्कै हिँड्दा हिँड्दै पानी पर्न थाल्यो। सो त्यही हो, एकदम मिठो दार्जिलिङ मोमो अनि त्यो के के एकदमै अर्कै टेस्ट भएको मोमो पाउँछ भनेर भन्नुभएको थियो कि हस्बेन्डले। सो त्यहाँ खाना जानु लागेको हामी, अब त्यहाँ गएर खान्छौँ टन्नै, अनि के के खान्छौँ त्यो पनि देखाइदिन्छौँ। यो चाहिँ म आजको ओओटिडी चाहिँ यो ओओटिडी चाहिँ यो मम्मीले कुर्ता ल्याइदिनु भएको थियो। इन्डिया जाँदाखेरि चाहिँ मम्मीले कुर्ता ल्याइदिनु भएको थियो, त्यही कुर्ता लगाएको छु। घरबाट निस्किने बेला मैले किनिदिएको कुर्ता होइन भन्दै हुनुहुन्थ्यो, मैले हो हो भनेर अनि आएँ। ला धेरै पानी पऱ्यो भने त कसरी बस्ने है, अब गाडीमा लिन आउनु त भनेको थियो हस्बेन्डलाई, आउँदैछ होला बाटोमा। सो हामी के के खायौँ त्यो देखाइदिन्छौँ, अनि कति रेटिङ दिन्छौँ त्यो ठाउँलाई, कति सबै देखाइदिन्छु। So yeah that's all. So हामी अब जानु लाग्यो, पानी पऱ्यो ठ्याक्कै बाटोमा मैले हस्बेन्डलाई भेटेँ। So yeah we are going now. नाम के हो यार, नाम देखेछन् हो? DS mobile sauces.
Sausage junction. कति पाउनु भन्थ्यो नि यसलाई?
हामी जान लागेको ठाउँ चाहिँ फ्यान्सी होला भनेर सोच्नु भएको थियो होला, तर actually it's a small joint. यो धेरै एकदम ठुलो त्यस्तो दामी खालको होइन क्या, जस्तो momo chowmein, local chowmein on budget affordable खानुको लागि चाहिँ यो एकदम राम्रो हुन्छ जस्तो छ। अनि अर्को कुरा चाहिँ यहाँको अचारहरू जुन हुन्छ नि, अचार, यो अचार चाहिँ ड्रागनको जस्तो अचार रहेछ है। It's like it's different, किनकि मैले ड्रागन बाहेक अरू ठाउँमा कुनै पनि ठाउँमा यस्तो खालको चिल्लीको अचार चाहिँ मैले देखेको थिएन। अनि सो यो चाहिँ मैले फर्स्ट टाइम चाहिँ इन्काउन्टर गरेको हो। यो कुनै पनि यो जुन चटनी छ अरू रेस्टुरेन्टहरूमा चाहिँ मैले देखेको थिएन। So that's it. अब हामीले अर्डर गरिसक्यो मोमो अनि चाउमिन, अनि त्यही हो, धेरै पाउँदैन, मोमो र चाउमिन मात्रै सब पाउँछ भन्नुभएको थियो हस्बेन्डले, बट एकदम मिठो हुन्छ भनेर भनेको थियो, त्यही भएर नै हामी आएको हो।
वाम खाइदिने कि यति खाइदिनु के हो पेट किन
पिरो हुन्छ नि खतरा। सर्भिस फास्टर रहेछ है, सर्भिसको लागि गुड पोइन्ट, तर अरू पनि सँगै ल्याइदिएको भए दामी हुन्थ्यो।
मोमो त एकछिन टाइम लाग्ने। ल्याएर जस्तो छैन चाउमिन छ के गर्नु नि ल्याएर अनि त्यो खाऊ न, म चिकन आउँछ, चिकन आउँछ। काका लगाइदियो फेरि खोजिरहेको
यस्तो झोलवाला सस पनि पाउँदो रहेछ, अनि चिकनको चाहिँ यस्तो गोलो बाँधिँदो रहेछ, भेजको चाहिँ लामो दिन्छ होला सायद।
यस्तै हो, यस्तै हो।
ए हो, सेम हो।
मैले खोइ म खाएँ नि त,
यो चाहिँ चिकन चाउमिन, ल खानु।
खाएँ नि। कता कसलाई?
I rated 7 out of 10 this place. अब हामी चाहिँ अब आइसक्रिम खान जान गइरहेको छौँ, खाउँ है त।
खानेवाला त छैन होला।
उहाँले कता जाऊ।
त्यो प्रोटिन बार हो क्या?
राम्रो हुन्छ यो।
प्रोटिन बार हो। कति छ भने त प्राइस?
बाबुले खान्छ नि हेर्नु।
हामीले चाहिँ हेरिदिउँ।
बाबुले खान्छ नि।
बाबुको लागि ल्याइदिएको क्रोसन अनि प्रोटिन बार, आइसक्रिम अनि स्निकर अनि अर्को आइसक्रिम। सो आजको लन्च ए हो, ब्रन्च।
त्यसो गरेको।
वेल, त्यही हो आज यसपालिको monthly vlog. How do you like it? Please share, comment and like and subscribe. यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने please do hit the subscribe button down below. अनि त्यसपछि अनि गर्नु सब्सक्राइब गरिसक्नुभयो भने पनि I'd be really glad if you could share it to your friends, your families and relatives so that I can continue vlogging. So yeah, how do you like this month vlog? Please comment down below. Like, comment, share, subscribe गरिदिनु होला। म अर्को पालि अर्को भ्लग लिएर अवश्य पनि आउनेछु। अनि त्यही त हो नि, अब यो चाहिँ मैले नयाँ फ्रेम बनाएको फेरि एभ्री टाइम चाहिँ म नयाँ नयाँ फ्रेम देखाउन खोजिरहेको हुन्छु, किनकि you get bored with the same background and same repetitive हुन्छ नि क्लिप्स अर भिडियोज होइन। So yeah, thank you very much for watching. अनि पछि यो चाहिँ मैले अहिले लगाएको हल गरिदिउँ है त, यो लगाएको मैले यो चाहिँ high neck. So this high neck has been gifted by my friend Alisha, who is in Australia at the moment. And त्यसपछि so yeah, I like it very much. It's very cozy and warm and it feels great to wear this. And thank you very much, Alisa. I still have it. भनेर भन्न चाहन्छु। I have this top and I love it. So thank you very much for watching. Like, comment, share, subscribe. अर्को पार्टी फेरि भेट्ने बाचाको साथ अहिलेको लागि चाहिँ बाई भन्छु, नमस्ते भन्छु, दर्शन भन्छु। अनि त्यसपछि yeah, that's with that saying we have come at the end of the vlog. अनि thank you very much. Bye. Namaste.